Welcome back my next vlog, new day new vlog. आज पनि मैले मर्निङ टाइम भ्लग लिएर आएको छु। सो अब म मर्निङ चाहिँ के लिन्छु भने तपाईँहरूलाई देखाउने छु है त। पहिले चाहिँ म पानी खान्छु, सादा पानी। अब चिसो चिसो हुँदा घाँटी पक्रिँदा चाहिँ अलिकति बोइल गरेर तातो पानी, नत्र चाहिँ म चिसै पानी। बिहानै चाहिँ पानी। लाइट आइरहेछ। कपाल पनि के हो यस्तो यस्तो दिमाग खराब। मैले चाहिँ 6 बजे मर्निङ टाइम लिएको भ्लग। 4 पिस सेउ छ अनि अङ्गुर, अलिअलि सेतो खालको अङ्गुर पनि गुलियो हुन थाल्यो। सो
भोलि होइन टोपी हाल्दैन त। कालो टिङ्गे त। मैले बाला बनाइदिएको, त्यही भएर टोपी लगाइदिएको। मैले बाला बनाइदिएको।
अलिक क्रिम लाउने बनिन त कहिले, जस्ट सिम्पल। अहिले चाहिँ गर्मी महिना लाग्यो कि, गर्मी महिनामा चाहिँ मर्निङ टाइम, मर्निङ या डेमा चाहिँ फ्रुटहरू खानको लागि एकदम हेल्दी। गर्मी हुन्छ नि त।
दादालाई नमस्कार गर, तैँले पनि गर, नमस्ते गर।
अङ्गुर अलिकति, सेउ 4 पिस।
नमस्ते खोइ।
हिजो चाहिँ कोदोको रोटी खाएको थियौँ, अनि आज चाहिँ सेउ र अङ्गुर। अहिले चाहिँ अमिलो हुन्छ, अहिले त्यो त पनि गुलियो हुन थाल्छ। चाहिँ खाना बसाउनु थालेँ। मुसुरी दाल धोएर ल्याएको थिएँ। मेरो चाहिँ किचन यस्तो छ कि दिउँसै लाइट बाल्नुपर्ने हुन्छ। सो गाह्रो छ साथीहरू। मुसुरी दाल धोएँ, कुकर बसाइरहेको छु, खाना भट्टोमा बसाइदिएँ। अनि लसुन किच्याएको छु, प्याज, टमाटर म चाहिँ दालमा यस्तरी लगाइदिन्छु है त। तेल, थोरै तेल। म चाहिँ मुसुरी दालमा चाहिँ जिरा पनि लाउँछु कि, जिरा लगायो भने चाहिँ मिठो लाग्छ। तेल चाहिँ तात्यो साथीहरू, बाह्र मसले अलिकति लगाइदिन्छु थोरै। त्यस पछाडि जिरा लगाइदिन्छु, जिरा पनि अलिकति चट्ट, लसुन, प्याज।
बेसा मेरो भात सब्जी, भात र दाल पाक्यो। अब मैले चाहिँ हिजोको पोर्क अलिकति भएको पकाउन आँटेको। मेरो बुढो चाहिँ सिप्ली पनि खाने अरे। सिप्ली र सुँगुरको मासु चाहिँ कसले खानुभएको छ प्लिज कमेन्ट बेलो। तर म चाहिँ अलिकति मासु निकाल्छु, खाँदिनँ। यो मिसाएर अचार मात्रै मिठो लाग्छ। म पकाउँछु। मैले सलाद काटिसकेँ, वाटरमेलन यहाँ छ, दिउँसो खाने हो। तरकारी पकाउन स्टार्ट गरेँ। त्यो साथीहरू मैले चाहिँ तेल चाहिँ थोरै मात्र लाउने हो, सुँगुरमै निस्किन्छ मासुमै। यो पोर्कको मासुमा चाहिँ तर बोसो चाहिँ फ्याँकेको थिएँ मैले। यतिको छ। तिनजना त छौँ हामी फ्यामिली। तातिँदैछ। सुँगुरको मासु र सिप्ले चाहिँ एकदम बेस्ट हुन्छ अरे, कसले खानुभएको छ। तर मलाई चाहिँ खासै ठिक लाग्दैन। सिप्लेको चाहिँ अचार मात्रै मलाई चाहिँ मनपर्छ, बेस्ट लाग्छ। मासुभन्दा चाहिँ मासु र रायो साग चाहिँ ठिक लाग्छ। सिप्ले चाहिँ आधी बुढोलाई निकालिदिने, म चाहिँ मासु मात्रै फ्राई गरेर खाने। बडा मसला पड्काएँ, प्याज। दाजुभाइले बजाउँदैछ, लु खाऊ,
त्यसो गरौँ।
त्यसो गर अरे।
यस्तो।
आम्मामामा, भाइको पानी पोखाउँछ है भाइले, म पनि खान्छु। ए बाबा, दुईटा बुढोले चाहिँ सिप्ले र सुँगुरको मासु अरे, हामी चाहिँ सुँगुरको मासु मात्र। आज चाहिँ अचार नबनाएको के, काट्नुपर्ने बेला हुन्छ। पहिले मैले उता राख्थेँ, अहिले चाहिँ घाम हुन थाल्यो र उता राख्नु थालेको। अब यो काट्नु पर्यो राँगाको लागि र सुँगुरको लागि। काम चाहिँ कहिले पनि सकिँदैन साथीहरू। बाल्टीमा ओसार्नु पर्यो। घाम यस्तो लागिरहेछ, 1 बजिरहेछ होला सायद। बाल्टीमा थापेर यसको एक आरी काटिराख्नुपर्छ साथीहरू। काम चाहिँ चलि नै रहेको छ। यसमा ओसारेर लगेर चट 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 काटेर राख्ने हो के। मेरो यो प्लान्टहरूको गमला छ नि, यहाँ पनि कलर लाउनु भ्याएको छैन। ए अब म यसलाई ड्याम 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 काटेर एक आरी मेरो कुखुराहरूको रक रक हेरौँ न। My lord, के हो यार, के हो तिमीहरूको पारा? आमामामा, कति चारोले पनि अघाउँदैन यिनीहरू गाइज। हेर्नुहोस् त के हो यिनीहरू, बन्दाकोपी धरी। ल ल साथीहरू, म चाहिँ अब चारो काटेर एक डेक्ची राखिहाल्छु है त। 1:30 भयो कि 1 बजेको छ डेको। यिनीहरूको चकचक देखेर चाहिँ मलाई यिनीहरूको भिडियो गर्न मन पऱ्यो क्या। Let's see, हेर्नु न, बकेटमाथि चढेको छ कोही बन्दाकोपीमाथि।
कोही सुँगुरको चारोको भाँडामाथि, कोही यता के हो र के यो? आम्मामामामामा। चाहिने बेलामा एउटै हुँदैन, फेरि नचाहिने बेलामा यी यसरी गिद्धीहरू। ल साथीहरू, मैले चाहिँ स्टार्ट गरेँ है त। ठ्याक ठ्याक चारो काट्नलाई डिब्बो खाली छ यहाँ। So let's start. ल हाम्रो चाहिँ चटपटे खुवाइ जाँदैछ मेरो भाइ छोरो मिमु, मेरो मिमु रानी। ल ल आउनु सोफी, आऊ ल खाऊँ।
आइसक्यो।
अनि मलाई मात्रै नानी चिसो, यही खाऊँ ल गिलासमा सबैले हुन्छ नि होइन?
ल अनि मम्मी आउनुभयो।
लु खाऊँ, आइज है भाइ। कता? ए अँ
के भन्नु खै?
डिबाहरू खोइ अरे।
बाहिर।
कस्तो भयो भाइ? मिमु रानीले बनाएको बेला मिठो छ। अन्त आँखा खाइरहेछ।
आए यस्तो गरेर लगाऊ न, यहाँ यस्तो यस्तो गरेर
चटपटे मेकर चाहिँ उहाँ हुनुहुन्छ।
म हो।
वा ए आँखा कस्तो दामी देखिँदैछ आँखा त्यसो लाउँदा त मिमोसा।
अबे